आज नेपालको 72 जिल्लामा झन्डै झन्डै 1200 गाउँहरू होमस्टे गाउँ बनिसकेका छन्। आज होमस्टे महासङ्घ नेपालको केन्द्रीय कार्य समिति छ, प्रदेश कार्य समिति छ, जिल्ला समन्वय समिति छ र स्थानीय पालिका महासङ्घ छ। हामी तीनवटा सङ्घ यहीँ जम्मा भएका छौँ। हामी पनि आज यहाँ सङ्घीय सरकारको प्रतिनिधि भन्नुभयो छैन भन्नुभयो, तर होमस्टे महासङ्घको हामी सङ्घीय प्रतिनिधि पनि छौँ यहाँ। हामीसँग प्रदेशको प्रतिनिधि पनि हुनुहुन्छ, हामीसँग पालिकाको पनि यहाँ उपाध्यक्ष मैले देखिरहेको छु, सचिव देखिरहेको छु, पालिका महासङ्घको पनि। हाम्रो सबै ठाउँमा पालिका महासङ्घहरू छैनन् र 6वटा प्रदेशमा प्रदेश कार्य समिति छन्। मध्य प्रदेशमा चाहिँ जम्मा 3वटा जिल्लामा मात्र होमस्टे भएको हुँदा त्यसको पनि क्राइटेरिया कम्तीमा 5वटा जिल्लामा होमस्टे भएपछि मात्र प्रदेश कार्य समितिहरू बनाउन पाइने हुन्छ। त्यो भएको हुँदा मध्य प्रदेशमा छैन। त्योदेखि बाँकी 6वटा प्रदेशमा प्रदेश कार्य समिति र बागमती प्रदेशको हकमा चाहिँ स्थानीय पालिका महासङ्घ चाहिँ 3वटामा मात्र छ। एउटा पनौती नगरपालिका, अर्को चाङ्गुनारायण नगरपालिका र अर्कोमा हिजो मात्र जुन एउटा पालिकाबाट फर्के माडी नगरपालिका चितवनको। 3वटामा चाहिँ पालिका महासङ्घ छ र पालिका महासङ्घ भएका ठाउँमा केही गतिविधिहरू राम्रै देखिएका छन् होमस्टेका, किनकि सबैजना एकजुट भएका छन्, आफ्ना समस्याहरू राज्यसम्म पुर्याउनको लागि आफ्नो ठाउँबाट पहल पनि भएको छ र संस्थागत पनि भइरहेको छ। चाङ्गुनारायणको सन्दर्भमा पनि नभएका होइनन्, भइरहेकै छन्। 2054बाट सुरुवात भएको यो अभियान, स्याङ्जाको सिरुबारीबाट सुरुवात भएको यो अभियान, 2056 लमजुङको घलेगाउँबाट सुरुवात भएको यो अभियान 2067मा नेपाल सरकारले कार्यविधि ल्याएपछि अनि हामी जोडिएका छौँ। र 2067मा कार्यविधि आयो, 2067मा 70मा होमस्टे एसोसिएसनको स्थापना भयो, 78मा एसोसिएसनबाट हामी राज्यको संरचना जस्तै राज्य जब सङ्घीयतामा गइसकेपछि होमस्टे महासङ्घको संरचनामा गयौँ र त्यही अनुसार 78बाट चाहिँ हाम्रा गतिविधिहरू पनि अगाडि बढाएका छौँ। त्यसको लागि मैले यो अलिकति जानकारी होस् भनेर मात्र जानकारी गराएँ र अब म हाम्रो प्रदेशमा आएँ, किनकि यो कार्यक्रम बागमती प्रदेशको। आज बागमती प्रदेशका 13वटा जिल्ला छन्। 13वटा जिल्लामा 7वटा जिल्ला हाम्रो काठमाडौँ पर्यटन कार्यालयले हेर्दै हुनुहुन्छ र बाँकी 6वटा सौरा पर्यटन कार्यालयले हेर्दै हुनुहुन्छ। संयोगवश फेरि सौरा कार्यालयको प्रमुखज्यू र मेरो पनि अस्ति माडीमै भेट भयो। उहाँहरूले पनि त्यहाँका ट्रेकिङ गाइडहरूलाई चाहिँ, नेचर गाइडहरूलाई चाहिँ त्यो कार्यक्रममा ल्याउनु भएको थियो। अवसर चाहिँ यो 3 दिनभित्र मैले बागमती प्रदेशको चाहिँ दुईटै पर्यटन कार्यालयलाई भेट्न पाएँ र बागमती प्रदेशका लगभग सबै होमस्टे कर्मीहरूलाई भेट्न पाइरहेको छु। यो एउटा अवसर पनि भएको छ। र आज बागमती प्रदेशका 13 जिल्लामा संस्थागत रूपमा 200 प्लस होमस्टेहरू हाम्रो जानकारीमा छन्, होमस्टे महासङ्घको जानकारीमा छन्। होला कति होमस्टे झोलामा होलान्, कति होमस्टेले पाहुना पालिरहेका होलान्, कति होमस्टे धेरै अगाडि बढेका होलान्, आफ्ना समस्याहरू छन्, तिनीहरूलाई पनि अगाडि बढाउन पनि आजको आवश्यकता रहेको छ। त्यो 200 होमस्टेको हामीले प्रतिनिधित्व गर्दै गर्दा 200 गाउँको हामीले प्रतिनिधित्व गरेका छौँ, 201वटा व्यक्तिको गरेका छैनौँ। किनकि जसरी अहिले हजुरहरूले यहाँ प्रेजेन्टेसन गर्दै गर्दाखेरि ट्रेकिङको एउटा संस्था होइन भने पनि एकजना व्यक्ति, होटलको भने पनि एकजना व्यक्ति हुन्छ भने हाम्रो होमस्टेको चाहिँ गाउँ नै हुन्छ। जस्तै हजुरहरू यहाँ आउनुभयो, नगरकोट सामुदायिक होमस्टे भयो। आज हामीसँग यहाँ 6वटा सामुदायिक होमस्टेबाट उपस्थित हुनुभएको छ, 6वटा गाउँबाट यहाँ प्रतिनिधित्व गर्नुभएको छ। होला मान्छेको सङ्ख्या थोरै छ, एकजना दुईजना हामी प्रतिनिधिमूलक तरिकाले बोलायौँ, तर त्यो सिङ्गो गाउँको प्रतिनिधि यहाँ भइरहेको छ नि त। त्यसो भएको हुँदाखेरि चाहिँ आगामी दिनहरूका कार्यक्रममा पनि हामीले अलिकति त्यो गर्न सकेका छैनौँ कि भन्ने चाहिँ मलाई चाहिँ महसुस भएको छ। यहाँ सबै प्रेजेन्टेसन हेर्दै गर्दा हो पालिकालाई जिम्मा दिएको छ भनिसकेपछि सजिलो छ, अब के गर्ने होइन। तर प्रदेशका किनकि अरू 6वटा प्रदेशमा पनि हामी पुगेका छौँ। हरेक प्रदेशले होमस्टे सञ्चालन निर्देशिका बनाएका छन्, होमस्टे सञ्चालन कार्यविधि बनाएका छन् या नियमावली बनाएका छन्। केही न केही बनाउन पाउने अधिकार प्रदेश सरकारलाई छ भने बागमती प्रदेशलाई किन भएन? मेरो प्रश्न यहाँनिर एउटा। यही हलमा, यो हलमा यो झ्याल पनि राखेको थिएन, पर्दा पनि राखेको थिएन, घरबाट तन्ना लिएर आएर हामीले त्यो पर्दा छेकेर 2075 सालमा बागमती प्रदेशको चाहिँ कार्यविधि बनाउनुपर्छ भनेर प्रदेशभरिका होमस्टे कर्मी साथीहरूलाई चाहिँ निमन्त्रणा गरेर झन्डै झन्डै हामी यहाँ 150 जना जति थियौँ। त्यो सन्दर्भ हामीले अर्को के पार्यौँ भने फेरि महासङ्घको पनि एउटा जुटेकै बेला साधारण सभा पनि गरिदियौँ बागमती प्रदेशको भन्यौँ, किन सधैँ जुटाउन गाह्रो हुन्छ। त्यो बेलामा कार्यविधि ड्राफ्ट भयो। अधिवक्ता घनेन्द्र श्रेष्ठको संयोजकत्वमा चाहिँ त्यो समिति विज्ञ समिति थियो। अब त्यो कार्यविधि कुन ड्रोयरमा गयो थाहा भएन। आज हजुरहरू प्रदेश सरकारको प्रतिनिधि यहाँ आउनुभएको छ। यो मेरो मात्र माग होइन, सायद यो सम्पूर्ण हाम्रो नगरपालिका त छँदैछ, तर यो बागमती प्रदेशकै माग यही हो। तर अब विडम्बना के गर्ने त, अब होमस्टे नचलाउने त भएन, पहिले सँगै सरकारसँग दर्ता भएर चलाइरहेका थियौँ। अब के गर्ने भन्दाखेरि हजुरले भने जस्तो 2078मा त प्रदेशको कार्यविधि आयो, त्योभन्दा अगाडि पनि हामी त लागिरहेका छौँ नि त। पालिकाहरूलाई कार्यविधि बनाउनुहोस्, अगाडि बढ्नुहोस्। हामी व्यवसाय दर्ता अन्तर्गत होमस्टे दर्ता हुँदैन।
होमस्टेका केही मापदण्ड छन्, केही अनुगमनका पाटाहरू छन्। व्यवसाय त पालिकामा जानुहुन्छ, पुँजी देखाइसकेपछि 1500 लिने हो कि 2000 लिने हो कि उसो घर हेर्न जाने नि होइन, व्यवसाय हेर्ने नि होइन, एउटा प्रमाणपत्र थमाइदिने हो, पठाइदिने हो, होइन त सर? त्यही हो नि व्यवसाय दर्ता त। तर होमस्टेको त्यो मेकानिजम छैन। कम्तीमा घरहरूको अनुगमन गर्नुपर्ने हुन्छ, अनुगमन समितिको व्यवस्था गरेका छन् र त्यो केही न्यूनतम मापदण्डका कुराहरू छन्। ती मापदण्ड पुरा गर्न फेरि त्यस्तो धेरै खर्च गर्नुपर्ने के पनि छैन। राज्यले कति सजिलो बनाइदिएको छ भने 5 देखि 7 हजार रुपियाँ लगानी गर्दै गर्दा आज जो कोहीले पनि होमस्टे सुरु गर्न सक्ने मापदण्ड छ, हामी सबैले हेरेकै छौँ होइन। त्यो भएको हिसाबले चाहिँ हामीलाई चाहिन्छ भन्ने महसुस गरेर आज बागमती प्रदेशका झन्डै 40 प्लस पालिकामा चाहिँ कार्यविधि बनेको छ। त्यो चाहिँ होमस्टे महासङ्घ बागमती प्रदेश र स्थानीय जो साथीहरू अगुवाहरू लाग्नुभएको थियो उहाँहरूले नै फरवर्ड गर्नुभयो। हाम्रो चाङ्गु नारायणमा पनि 2078मा हामीले पास गर्न सफल भयौँ। 2078बाट चाहिँ हामी होमस्टे सञ्चालन कार्यविधि अनुसार हामी यहाँ सञ्चालनमा छौँ र आज हामीसँग 7वटा सामुदायिक होमस्टेहरू चाङ्गु नारायणमा छन्, 6वटा निजी होमस्टेहरू चाहिँ चाङ्गु नारायणमा विधिवत रूपमा दर्ता भएका छन्। केही होमस्टेहरू अगाडि बढेका छन्, कोहीले अब होर्डिङ बोर्ड मात्र राखेका होमस्टे अझ धेरै छन् देशमा। त्यसको अनुगमन कसले गर्ने एउटा प्रश्न यहाँ पनि छ। फेरि पनि जुन चाहिँ होर्डिङ बोर्ड मात्र भएको, आज ठमेलमा हामी जानुपर्छ, ठमेलका हरेक चोक चोकमा हामीले होमस्टेका बोर्ड देख्छौँ। त्यो होमस्टे कहाँ दर्ता भएको छ भन्दा कहीँ पनि दर्ता भएको पनि छैन। त्यो होर्डिङ बोर्ड मात्रका होमस्टेको अनुगमन कसले गर्ने त? त्यो पाटो चाहिँ आज अलिकति चुनौतीको रूपमा चाहिँ आइरहेको छ। जबकि हामी यसरी सच्चा रूपमा चाहिँ होमस्टे सञ्चालन गर्नेहरूको लागि त्यसले गर्दा नकारात्मक असर परिरहेको छ। त्यो विषयमा पनि हामीले चाहिँ बोल्नुपर्ने छ। र अब यहाँ अहिले पालिकाको पनि भएको हुँदाखेरि अब अवसर पनि जुट्यो र हिजो म जुन पालिकामा थिएँ त्यो पालिकाको यसो गतिविधि हेर्दै गर्दा हामीले पटक पटक उठाएका छौँ यो विषय नि, केही गर्नुपर्ने छैन। एकजना कर्मचारी पालिकाले चाहिँ राख्दै गर्दा, जो चाहिँ आज सूचना प्रविधिमा दक्ष भएको व्यक्तिलाई चाहिँ राख्दै गर्दाखेरि सिङ्गो पालिकाका होमस्टे चलाउन सक्ने रहेछ कि। सपनाजी पनि सँगै हुनुहुन्छ, हिजो हामी त्यहीँ थियौँ। त्यहाँ माडी नगरपालिकाले एकजना IT officer चाहिँ होमस्टेको लागि या त्यहाँको पर्यटन प्रवर्धनको लागि भनेर राख्नुभएको रहेछ र एक्सप्लोर माडी भनेर चाहिँ उहाँहरूले एप्स र वेबसाइटहरू बनाएर त्यो एक्सप्लोर माडीभित्र चाहिँ सबै होमस्टेहरू समावेश गरेको छ। अब यो कुरो चाहिँ हामीले पटक पटक पालिकालाई अनुरोध नगरेको होइन, गरेको छौँ। हरेक होमस्टेलाई 5-5 लाख 10-10 लाख दिएर चाहिँ त्यो पैसा बाँड्नुको सट्टा 5 लाख रुपियाँ जति व्यवस्था गर्यो भने त एकजना कर्मचारीलाई पुग्छ होला नि त वर्षभरिमा, होइन? 5 लाखले चाहिँ सबै होमस्टे चल्ने रहेछ। किन त्यस्तो भन्यो भन्दाखेरि अब हाम्रा आमा दिदीबहिनी दाजुभाइहरू त प्रविधिमा दक्ष छैनन्, होइन? पाहुनाहरूलाई लोकेसनहरू पठाउनेदेखि लिएर पाहुनाहरूको रिप्लाई गर्नको लागिदेखि लिएर त्यस्तो एउटा चाहिँ मेकानिजम भयो भने अब यो प्रदेश सरकारसँग त अलिक कतिको मिल्छ मिल्दैन थाहा छैन, प्रदेशभरिकै गर्न अलिक गाह्रो होला या के होला, त्यो पनि मिल्ला होइन, प्रदेश स्तरीय पनि बनाउनु त मिल्छ नमिल्ने होइन। तर एउटा चाहिँ हामीले पर्यटन प्रवर्धन गर्ने हो भने यो 14वटा गाउँलाई चाहिँ अगाडि बढाउने हो भने मैले पालिकाका चाहिँ प्रतिनिधिज्यूहरू अध्यक्षज्यूहरूलाई चाहिँ के आग्रह गर्छु भने एउटा चाहिँ सूचना अफिसर चाहिँ कस्तो व्यवस्था गरौँ भने पर्यटन प्रवर्धनको लागि मात्र काम गरोस्, एप्सहरू वेबसाइटहरू मेन्टेन गरोस्, हरेक होमस्टेका गतिविधिहरू त्यहाँका आर्थिक क्रियाकलापहरूदेखि लिएर त्यहाँ गर्नुपर्ने जुन चाहिँ प्रोग्राम प्याकेजहरू चाहिँ राख्ने कामहरू चाहिँ त्यहाँबाट भइदियो भनेदेखि चाहिँ यो नगरकोट सामुदायिक होमस्टेलाई मात्र होइन, चाङ्गु नारायणभित्रका सबै होमस्टेहरूले फाइदा लिन्थे र ठाउँ ठाउँमा एक एकवटा क्युआर कोड राखिदिने, अलिकति पर्यटककै डेस्टिनेसनमा चाहिँ क्युआर राखिदिने। आज सजिलो छ, मान्छेले क्युआर स्क्यान गर्ने बित्तिकै अब ऊ कहाँ जान चाहने हो, कहाँ होमस्टेहरू चलिरहेका छन् त्यो हिसाबले चाहिँ हेर्न सक्छ। त्यो एउटा चाहिँ मैले अलिक विशेष पालिकालाई पनि अनुरोध गरेँ यो अवसर पाएको हुँदाखेरि। अनि अब अघि त्यहाँ प्रेजेन्टेसनमा देखियो सबैका चाहिँ समितिहरू बनेका छन् प्रवर्धनका चाहिँ होइन, सानो सानो क्षेत्रको पनि के, जस्तै नवबुद्धको पनि एउटा सानो एउटा त्यो एकीकृत यो ऊ बनेको छ भनेदेखि यो बागमती प्रदेशको एउटा ग्रामीण पर्यटन विकास बोर्ड किन बनाउन सकिँदैन या होमस्टे पर्यटन विकास बोर्ड किन गर्न सकिँदैन? 200वटा होमस्टे गाउँहरू छन् भनेदेखि त्यो एउटा काम गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। एउटा बृहत्तर समिति जस्तो बनायो भने के हुँदो रहेछ भने यस्तो भयो भने अलिअलि सरकारको आँखा पनि पर्ने रहेछ, बजेट पनि आउने रहेछ। नहुँदा इन्डिभिजुअल त छन्, आज 200वटा होमस्टेहरू चाहिँ आफ्नो आफ्नो गतिविधि गरेका छन्, तर सरकारको त्यति नजर नपरे हो कि भन्ने रहेछ। अब आज सङ्घीय सरकारको हामीले नीति कार्यक्रम हेऱ्यौँ, बजेट त हेर्न पाएको छैन होइन। नीति कार्यक्रममा पनि के भनेको छ भने देशभरका 5000 होमस्टेहरूलाई ब्रान्डिङ गर्ने भनेको छ। अब के हिसाबले नीति कार्यक्रम आउँछ मलाई थाहा छैन। 1200वटा होमस्टे छन् होइन, अब 5000 पुऱ्याउने कहिले हो फेरि होइन, या 5000 घर भन्नुभएको हो कि, अब त्यो ठ्याक्कै बुझेको छैन है, बुझ्नु। तर राम्रो कुरा छ, सङ्घीय सरकारको जुन एउटा कुरो आयो आजको मितिसम्म आएको थिएन। आज जुन सरकारले चाहिँ 5000 होमस्टेलाई ब्रान्डिङ गर्ने होइन, मैले जुन कुरा गरेँ नि त यो चाहिँ अनलाइनबाट चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने हिसाबकै कुरो आएको छ, त्यो हाम्रो स्वागतयोग्य कुरो छ। तर हाम्रो बागमती प्रदेश सरकारले पनि यो काम गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ बृहत्तर यो ग्रामीण पर्यटन विकास बोर्ड भनौँ या के भनौँ कसो बनाउन सकिन्छ, त्यसमा चाहिँ केही चाहिँ होमस्टेका पनि विज्ञहरू राखेर, पर्यटनका विज्ञहरू राखेर सरकारले क्षेत्रको चाहिँ एउटा समिति बनाएर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले एउटा यो सल्लाह दिएँ। अब अब हामी अब यही पालिकामा आइपुग्नु भएको छ, यही पालिकामा एकचोटि आउनु पर्यो। हामीले त्यहाँ राखेका डेस्टिनेसनहरू पनि हेऱ्यौँ। म एउटा जानकारी गराउन चाहन्छु। अहिले हजुरहरू यहाँ छिर्दै गर्दाखेरि जुन बाटोबाट छिर्नुभयो रानी झुला डेस्टिनेसन चाहिँ रानी झुला, तर यो भित्र धेरै चिजहरू छ, पदमार्गका कुरादेखि लिएर होइन, अनि त्यसपछि तपाईँका आकर्षक झरनाहरू छाँगाहरू हेर्ने कुरादेखि लिएर बर्ड वाचिङ चराहरू चराचुरुङ्गी हेर्नेदेखि लिएर दुईतिरबाट, एकतिरबाट मुहान पोखरी नगरकोट पदमार्ग चाहिँ प्राकृतिक पदमार्ग छ। यो एसटिएलआरपीको कार्यक्रममा हामीले कोभिडपछि चाहिँ पर्यटन बोर्ड र चाङ्गुनारायण नगरपालिकाबाट खनेको 7 किलोमिटर पदमार्ग, अनि अर्कोपट्टि चाहिँ अलिकति पदमार्गै हो तर त्यसलाई चाहिँ अलिकति कङ्क्रिटको रूपमा चाहिँ अलि अझ हिँड्न सजिलो होस् भनेर स्टेपहरू बनाएको हो कि भने सर्किटै छ यो ठाउँमा। लगभग लगभग 14 किलोमिटर जतिको चाहिँ 12, 13, 14 किलोमिटर हिँड्न पऱ्यो भने जङ्गलभित्र र झरनाहरू हुँदै हिँड्न सक्ने सर्किट छ। यो कुरालाई चाहिँ हामीले त्यसमा व्यवस्थापन गर्न सक्छौँ कि जस्तै अरू पदमार्गहरू राख्दै गर्दाखेरि यो कुरो चाहिँ राख्नुपर्छ जस्तो लागेको छ। र जुन रानी झुलाकै नामले चाहिँ आज हामी कहाँ यहाँ पर्यटकहरू एभरेज दिनको 1000 जना, महिनाको 25देखि 30 हजारको इन्ट्री हुन्छ। किन हुन्छ भने हामीले काउन्टर राखेका छौँ, व्यवस्थित गरेका छौँ। काउन्टरमा उठेको कलेक्सनलाई हामीले हिसाब गर्दै गर्दाखेरि पनि आज महिनाको 4 लाखदेखि 5 लाख रुपियाँ काउन्टरबाट कलेक्सन भइरहेको छ। एकजनाबाट 20 रुपियाँ लिएका छौँ, 10 रुपियाँ लिएका छौँ, विद्यार्थीबाट 10 रुपियाँ लिएका छौँ, एडल्टबाट चाहिँ 20 रुपियाँ लिएका छौँ र चाङ्गुनारायण नगरवासीलाई हामीले छुट गरेका छौँ। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू ठुलो सङ्ख्यामा आउँदै गर्दा उनीहरूलाई 2-3 जना डिस्काउन्ट गर्नुपर्छ भने पनि डिस्काउन्ट गर्नु भन्दै गर्दाखेरि पनि आज 25देखि 30 हजारले चाहिँ हरेक महिना यहाँ भिजिट गरेका छन् भने यो रानी झुला नि एउटा डेस्टिनेसन हुनसक्छ बागमती प्रदेशको। आज काठमाडौँमा रहेको मान्छेहरू अलिअलि गर्मी हुने बित्तिकै गर्मी छल्नको लागि, टिकटक बनाउनको लागि, रिल्स बनाउनको लागि मात्र भए पनि यो झुलुङ्गे पुलमा आइरहेका छन्। आन्तरिक पर्यटन र आज जति पनि बङ्गलादेशी पर्यटकहरू, भारतीय पर्यटकहरू चाहिँ आइराख्नु भएको छ, उहाँहरू पोखरा घुम्दै गर्दाखेरि पनि के भन्नुहुँदो रहेछ भने अब मलाई रानी झुला लिएर जाऊ भन्नुहुँदो रहेछ। पोखरा घुमिरहेको छ, उसलाई चित्त बुझेको छैन, अब मलाई रानी झुला लिएर जाऊ भनेपछि त्यति भाइरल चाहिँ बङ्गलादेश र इन्डियामा भइसकेको छ, तर हामी कहाँ हुन सकिरहेको अवस्था छैन। भनेपछि त्यो कुरालाई पनि हामीले अलिकति मध्यनजर राख्नुपर्छ जस्तो लाग्छ। र यही रानी झुलाकै माथि एसियाकै दोस्रो लामो जिपलाइन साहसिक पर्यटनको हिसाबले पनि हामी धेरै सम्भाव्य ठाउँमा छौँ। र अहिले पछिल्लो समय पनि अस्ति मात्र पनि एउटा कार्यक्रम यही हलमा सम्पन्न भएको छ। यो ठाउँमा साहसिक गतिविधि बन्जी जम्पको कुराहरू पनि अलिकति अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ यस्ता गतिविधिहरू पनि भएको हुँदा थोरै यसलाई चाहिँ हाम्रो बागमती प्रदेश सरकारको तर्फबाट पनि हेर्नुपर्छ भन्ने लागेको छ। र मैले एउटा अब यो आग्रह भनौँ या गुनासो भनौँ, हाम्रो अघिल्लो साल चाहिँ सामुदायिक होमस्टेहरूको विकास कार्यक्रम भनेर एकमुष्ट पैसा 26 लाख चान्चुन सायद कार्यालयमा थियो। त्यो कहाँ कार्यान्वयन भयो भएन एकचोटि जानकारी भयो भने सजिलो हुन्थ्यो। हामीले धेरै पटक माग गरेका छौँ, भयो कि भएन, नभएको भए किन भयो।